दर्शकवृन्द, स्वागत छ टिभी नेपालीको आजको 20 महत्त्वपूर्ण खबरमा। आज पनि 20वटा महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। अब खबरको सिलसिला। गत 24 घण्टामा देशभर 4762 जना कोरोना संक्रमित थपिएका छन्। यो अवधिमा 114 जनाको मृत्यु भएको छ भने 6491 जना संक्रमण मुक्त भएका छन्। संक्रमण मुक्त हुने बढ्दै गएपछि सक्रिय संक्रमितको संख्या घट्दै गएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भोट आकर्षित गर्ने खेलमा सरकार नलाग्ने बताएका छन्। आज युवा संघको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। चुनाव जितिन्छ कि हारिन्छ भन्ने होइन, व्यक्ति जित्छ कि हार्छ भन्ने होइन, सरकारले लोकतन्त्र जित्छ कि हार्छ भन्नेमा केन्द्रित छ, प्रधानमन्त्री ओलीले भनेका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले माध्यमिक शिक्षा परीक्षा एसईई आन्तरिक मूल्यांकन विधिबाट नतिजा प्रकाशित गर्ने प्रस्ताव मन्त्री परिषदमा लैजाने निर्णय गरेको छ। सोमबार बसेको मन्त्रालयको बैठकले यस्तो निर्णय गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओली र जनता समाजवादी पार्टीका अध्यक्ष महन्थ ठाकुर पक्षबीच वार्ता सकिएको छ। जसपा कुन कुन मन्त्रालय लिएर एमाले सरकारमा सहभागी हुने बारे आज प्रधानमन्त्री ओलीसँग 3 घण्टा भन्दा बढी छलफल भएको हो। जसपाका एक कार्यकारिणी सदस्यले भने माओवादीले छाडेका मन्त्रालय दिने गरी समझदारी भएको छ। लुम्बिनी प्रदेश अन्तर्गतको राष्ट्रियसभाको उपनिर्वाचनको मतदानमा कपिल वस्तुका दृग नारायण पाण्डे विजयी भएका छन्। नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेद्वार बनेका पाण्डे 4140 मतभारले विजयी भएका हुन्। उनका प्रतिद्वन्द्वी नेपाल कम्युनिस्ट पार्टी एमालेका चन्द्रबहादुर खड्काले 3612 मतभार प्राप्त गरेका छन्। कोरोना विरुद्धको खोप अभियान अन्तर्गत चीन सरकारले अनुदानमा दिन लागेको 8 लाख डोज खोप अहिलेसम्म एकपटक पनि खोप नलगाएका नागरिकलाई पहिलो चरणमा लगाइने भएको छ। चीन सरकारले अनुदानमा दिन लागेको 8 लाख डोज भेरोसेल खोप लिन सोमबार राति 11:30 नेपाल वायु सेवा निगमको A330 wide body जहाज चीनको बेजिङ जाँदैछ। माओवादी नेतृत्वको सुदूरपश्चिम सरकारमा सहभागी भएको भन्दै एमाले सुदूरपश्चिम प्रदेश कमिटिले माधव पक्षका 6 मन्त्रीसहित 7 जनालाई कारबाही सिफारिस गरेको छ। प्रदेश कमिटिले शुक्रबार नियुक्त 6 मन्त्री र एमाले संसदीय दलका सचेतकलाई पार्टीबाट साधारण सदस्य समेत नरहने गरी कारबाही गर्न केन्द्रलाई सिफारिस गरेको हो। सुर्तीजन्य पदार्थ सेवन गर्ने व्यक्ति कोभिड-19 संक्रमणको उच्च जोखिममा हुने गरेको डाक्टरहरूले बताएका छन्। सुर्तीजन्य पदार्थको सेवनले फोक्सो मुटुमा असर गर्ने र संक्रमणले पनि फोक्सो र मुटुलाई बढी असर गर्ने भएकाले जोखिम बढी हुने उनीहरूले बताएका हुन्। नेपालमा कोरोना भाइरस संक्रमणबाट निको भएका मानिसहरूमा कालो ढुसीको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। अहिलेसम्म झण्डै एक दर्जन मानिसमा आँखा बिगार्ने ब्ल्याक फङ्गसको संक्रमण देखिएको मन्त्रालयले बताएको हो। नेकपा एमाले स्वास्थ्यकर्मीमाथि हातपात र आक्रमण गर्नेलाई कडा सजाय हुनुपर्ने सुझाव दिएको छ। एमालेको स्वास्थ्य तथा जनसंख्या विभागले सोमबार स्वास्थ्य तथा जनसंख्या मन्त्री हृदय त्रिपाठीलाई भेटेर सजायको अवधि 3 देखि 5 वर्षसम्म राख्न सुझाव दिएको हो। नेकपा एमालेबाट निष्कासित नेता तथा पूर्व गृहमन्त्री भीम रावलले राष्ट्रपति विद्या भण्डारीबाट कोरोनाबाट त्रसित जनताको मनोदशाको शोषण गरेको आरोप लगाएका छन्। रावलले राष्ट्रपतिबाट विभिन्न देशका राष्ट्र प्रमुखसँग खोपका लागि अघि बढाएको पहलको आलोचना गर्दै कार्यकारी प्रमुख झैं विभिन्न देशका राष्ट्रपतिलाई खोपको याचना गर्नु संविधानको उल्लङ्घन भएको बताएका हुन्। सिराहामा मदिरा चोरी गरेको आरोपमा 3 जना प्रहरी निलम्बनमा परेका छन्। जिल्ला प्रहरी कार्यालय सिराहाका प्रवक्ता प्रहरी नायब परीक्षक शालिग्राम शर्माले तीनजना प्रहरीलाई निलम्बन गरिएको जानकारी दिए। निलम्बन हुनेमा एकजना प्रहरी सहायक निरीक्षक र 2 जना जवान रहेका छन्। कोरोना महामारीबीच भारतबाट आइतबार 2123 जना नेपाली विभिन्न नाकाबाट स्वदेश फर्किएका छन्। स्वदेश फर्कनेहरूलाई नाकामा स्वास्थ्य मापदण्डको पालना गरी भित्राउने गरिएको गृह मन्त्रालयले जनाएको छ। गृहका अनुसार पछिल्ला प्रत्येक दिन भारतबाट 2000 भन्दा बढी संख्यामा नेपाली स्वदेश फर्कने गरेका छन्। नेपाल फर्केपछि उनीहरूलाई 14 दिन क्वारेन्टिनमा राख्ने गरिएको छ। काठमाडौँ सिनामंगलकी 93 वर्षीय सुशीला भुजेलले कोरोना जितेर घर फर्किएकी छन्। स्वास्थ्यमा सामान्य समस्या देखिएपछि गत वैशाख 24 गते PCR परीक्षण गर्दा उनलाई कोरोना पोजिटिभ देखिएको थियो। त्यसपछि उनी युथ फर नेसनले ठमेलमा सञ्चालन गरेको आइसोलेसन सेन्टरमा बसेकी थिइन्। सत्तापक्ष, निजी क्षेत्र र अर्थ राजनीतिक व्यक्तिहरूले बजेटबारे सकारात्मक टिप्पणी गरिरहँदा नेपाली काङ्ग्रेसले भने खोट देखाएको छ। शनिबार सरकारले अध्यादेश मार्फत ल्याएको बजेटले नागरिकमा कुनै आशा सिर्जना गर्न नसकेको टिप्पणी काङ्ग्रेसले गरेको हो। सोमबार बजेटप्रति लिखित धारणा सार्वजनिक गरेको काङ्ग्रेसले बजेटले महामारी नियन्त्रण, गरिब र निमुखा वर्गका लागि ठोस कार्यक्रम ल्याउन नसकेको बताएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले कोरोना महामारी विरुद्ध लड्न नेपाललाई अति आवश्यक रहेको कोभिड-19 खोप उपलब्ध गराइदिन भन्दै बेलायती महारानी एलिजाबेथ द्वितीयलाई पत्र लेखेकी छन्। उनले पत्र आइतबार पठाएकी हुन्। नेपाली कामदारले वैदेशिक रोजगारीको लागि सबैभन्दा रुचाएको गन्तव्यमा मलेसिया र कतार देखिएका छन्। मलेसिया र कतारपछि सबैभन्दा बढी नेपाली साउदी अरब, संयुक्त अरब इमिरेट्स UAE र कुवेतमा रहेको बताइएको छ। चीनले दुई बच्चाको कडा नीतिलाई अन्त गरेको छ। चीन सरकारले अब प्रत्येक जोडीले 3वटासम्म बच्चा जन्माउन सक्ने अनुमति दिएको छ। बलिउड अभिनेत्री जुही चावलाले 5G प्रविधि विरुद्ध हालेको मुद्दामा आज हुने भनिएको सुनवाई पुनः जुन 2 का लागि सरेको छ। अभिनेत्री चावलाले 5G टावरबाट निक्लने रेडिएसनले पर्यावरणलाई असर गर्ने भन्दै मुद्दा दर्ता गराएकी थिइन्। नेपाली राष्ट्रिय फुटबल टोली सोमबार कुवेतको राजधानी कुवेत सिटीमा टचडाउन गरेको छ। कुवेत पुग्ने बित्तिकै नेपाली टोलीका सम्पूर्ण खेलाडीलाई जिम ट्रेनिङमा देखियो। फिटनेस र अभ्यासको एक महत्त्वपूर्ण भाग जिम ट्रेनिङ भएकाले नेपाली टोलीले कुनै समय खेर नफाली आफ्नो अभ्यास सुरु गरेको बताइएको छ। विश्वकप छनौटका बाँकी खेल अन्तर्गत नेपालले आउँदो बिहिबार जेठ 20 गते आफ्नो पहिलो खेल चाइनिज ताइपे विरुद्ध खेल्दैछ। आजका प्रमुख 20 खबरहरूको सिलसिला अहिलेलाई सकिएको छ। प्रत्येक दिनका मुख्य खबरहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र आजलाई भने यहाँहरूबाट बिदा चाहन्छौँ। हवस् त, नमस्ते।
tvnepali.com।